हेलो हेलो, सबैजना नमस्कार। दिपेन्द्र एन्ड सन एफएम प्रालीमा तपाईँहरूलाई थाहा नै छ, अहिलेको 8 बजे राति भनेको हाम्रो यो एफएममा समाचार वाचन गर्नुपर्ने घडी हो। तर दुःखका साथ हामीले तपाईँहरूलाई एउटा कुरा भन्नै पर्छ। त्यो कुरा के हो भने आज हामीले राष्ट्रमा कुनै पनि जनतालाई सुनाउन लायकको समाचार नभेटेको हुनाले, सङ्कलन गर्न नसकेको हुनाले आज हामीले हाम्रो कार्यक्रमलाई फरक ढङ्गले प्रस्तुत गर्दैछौँ। आज कृष्ण प्रसाद आले, जसको परिचय मैले दिइराख्नु पर्दैन, हजुर, हाम्रो क्षेत्रका एक दिग्गज व्यक्तित्व, एक समाजसेवी, एक व्यवसायी र हरिबहादुर कार्की, जो हाम्रो क्षेत्रका निर्वाचित सांसद, लामो समयदेखि काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँलाई हामीले पछिल्लो पटक हाम्रो निर्वाचन क्षेत्रमा देखेको भनेको, हाम्रो क्षेत्रमा देखेको भनेको उहाँलाई विजय र्यालीमा मात्रै हामीले देखेको थियौँ। विजय जुलुस पश्चात उहाँ आफ्नो निर्वाचन क्षेत्रमा फर्केर आउनुभएको छैन। हो, यस कुरालाई मध्यनजर गर्दै आज हामीले कृष्ण प्रसाद आलेलाई यही कार्यक्रम मार्फत हरिबहादुर कार्कीसँग कुरा गराउँदैछौँ हामी। हरिबहादुर कार्की निर्वाचित सांसद र हाम्रो क्षेत्रका दिग्गज व्यक्तित्व तथा समाजसेवी कृष्ण प्रसाद आलेबिचको हामी टेलिफोन सम्पर्क यहाँहरूलाई गराउनेछौँ। कृपया हामीलाई साथ समर्थन गर्न नभुल्नुहोला। ल, अब तपाईँहरूले पाउनुहुनेछ हाम्रो क्षेत्रका चर्चित एवं सामाजिक व्यक्तित्व कृष्ण प्रसाद आले। ल, तपाईँलाई सबैलाई स्वागत छ। म कृष्ण प्रसाद आले, तपाईँहरूले मलाई चिन्नु नै हुन्छ। र मैले अहिले हाम्रो निर्वाचित सांसद हरिबहादुर कार्कीलाई यहाँ टेलिफोन लगाइरहेको छु। अब धैर्य गर्नुहोला, उहाँले फोन उठाएपछि हाम्रो कुराकानी तपाईँले सुन्न सक्नुहुन्छ। फोन त लाग्यो है। हजुर कृष्णजी नमस्कार। हजुर हरिजी नमस्कार। हौ, आराम कुशलै पो छु हौ म त। गरिआएको छु, खाँदैछु, बस्दैछु, सबै कुरा ठिकठाक चलि पो रहेको छ। अनि तपाईँको कस्तो छ? धेरै समय पो भयो यता नआउनु भएको। अब अर्को पो निर्वाचन आउन आँट्यो, अब के पो गर्नुहुन्छ? कहिले आइपठाउनुहुन्छ यता? सबै परिवारै लिएर उता जानुभयो कि अब यता नआउने विचार हो कि उता उतै अमेरिकातिर पलायन हो? नेताहरू त त्यसो पो गर्छन् है, बिस्तारै बिस्तारै यता जित्छन्, जनता झुक्काए, झुक्काइसके पछाडि काठमाडौँ गएर त छोराछोरीलाई अमेरिकातिर हुन्छ कि कता बेलायत पठाएर उतै पो जान्छन् हौ, छोराछोरीको भिजामा कताबाट कता च्यानल मिलाएर। बाउलाई तान्नु पनि सक्दा रहेछन् छोराहरूले अमेरिका र बेलायत गएपछि त, क्यानाडा गएपछि सजिलो पो रहेछ हौ, यो विदेशीमा पनि सजिलै पो तान्नु सक्ने रहेछन् हौ छोराहरूलाई पनि। हामीले त खै पठाइएन पनि पो हौ छोराहरूलाई त, बरु यतै खेती किसान गर्नु लाग्यो, बरु यतै खाडीतिर पो पठाइयो, बरु आउँछन् कि फर्केर भनेर। खै हामीले त त्यतातिर पठाउनु पनि सकिएन। हजुर, ए आउने सोच्दै चाहिँ हुनुहुन्छ? सोच्नु त तपाईँले पहिलेदेखि नै सोच्नु भएको थियो यता आउने, तर आउनु चाहिँ कहिले हो, मिति चाहिँ हामीलाई भन्नु पर्यो। ए, अब नयाँ सालमा आउने योजना बनाउनु भएको छ? ल, आउनु त आउनु, तर गाह्रो पो छ है तपाईँलाई त, यहाँ त धेरै पो कुरा काटी खाँदैछ नि तपाईँलाई। अब के के बाचा, के के कसम, के के प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको थियो चुनावको अगाडि, र अहिले जनताहरूले तपाईँलाई यहाँ देख्दै नदेखेको हुनाले कता गयो हाम्रो हरिबहादुर कार्की भनेर खोजी पो रहेका छन् है, विचार पो गर्नुपर्छ है। हजुर, ए योपालि चाहिँ आउने पक्का हो? ल, आउने त पक्का त भन्नुभयो। अब तपाईँलाई मैले के भनौँ, यहाँ मान्छेहरू धेरै आक्रोशित छन् है तपाईँबाट त। अब तपाईँलाई त यो अर्को निर्वाचनमा त नजिताउने पो भन्दैछन् है यहाँका जनताहरू त। अब कसरी पो खुसी पार्नुहुन्छ? ए, खसी लिएर के काट्ने? ए, खसी लिएर काट्ने कुरा गर्नुभयो। ए लौ हौ, त्यस्तोरी त हुँदैन पो हौ। लाठ्यो अहिले त हरिजी, मान्छेहरू त परिवर्तन पो भएका छन् हौ। खै यहाँ यो के भन्छ, यो स्वतन्त्र भन्नेले त धेरै पो मन जितेको रहेछ हौ जनताको। अहिले त स्वतन्त्रतिर पो जानुपर्छ भनेर जनताहरू त धेरै पो यो अहिले एकबद्ध भएका छन् त। स्वतन्त्रमा पनि यो तपाईँको हर्क साम्पाङ र बालेन शाहले राम्रो काम गरेका छन्। अब अर्कोचोटि त यो पार्टीभन्दा पनि व्यक्ति पो हेर्नुपर्छ। बरु एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ हामीले जितायौँ भने पार्टीले पनि दबाब नदिँदो रहेछ र कार्यकर्ताहरू बाट पनि मुक्त पाउँदो रहेछन् त्यो नेताहरूले। बरु तिनीहरूले पो काम गर्छन् भन्ने बिन्दुमा पो पुगेका छन् है समाज त। अब खसी खुवाएर चाहिँ मान्छेको मन जित्छु भन्ने भ्रमबाट चाहिँ माथि उठ्नु पर्यो हौ सांसदज्यू। जमाना चेन्ज भइसक्यो। हजुर, हजुर। ए, आउनु त हुन्छ। भइसक्यो त, मान्छे पहिले जस्तो छैन पो है हरिजी। अब खसी खुवाएर, मासु खुवाएर मत जित्छु, चुनाव जित्छु भन्ने भ्रमबाट त माथि पो उठ्नुपर्ने भयो। अब त जनताहरू त धेरै परिवर्तन पो भएका छन् हौ। यो सामाजिक सञ्जालले पनि होला देख्दा रहेछन्, युरोपका, अमेरिकाका त्यहाँ नेताहरूले गरेका कामहरू देख्दा रहेछन् क्यारा। अब जनताहरूले पनि त्यही पो आशा गरेका छन् हौ हाम्रो नेताहरूबाट पनि। अब चाहिँ एकदम गाह्रो गाह्रो छ है हाम्रो यो नेताहरूलाई, राजनीतिक नेताहरूलाई। हजुर, हजुर। ए, पिकनिक पनि लाने भन्दै हुनुहुन्छ। पिकनिक लानु, तपाईँ जहाँसुकै लानु, यस्ताले काम दिँदैन हौ। अब खुवाएर र घुमाएर चाहिँ जनताको मन जित्छु भन्ने भ्रमबाट चाहिँ मुक्त हुनु पर्यो भन्दैछु म तपाईँलाई बारम्बार हरिजी। फेरि तपाईँ त्यही गल्ती दोहोऱ्याउनु खोज्दै हुनुहुन्छ। होइन, के मदिरा पो सेवन गर्नुभएको छ क्या हो बिहानै पख? नेताहरूको त केही बोलीको पनि टुङ्गो हुँदैन, यो खानुको पनि टुङ्गो हुँदैन भन्थे, बिहानै पख खानुभयो क्या हो मदिरा? मलाई त्यस्तो पो लाग्नु थाल्यो है हरिजी, तपाईँको कुरा सुनेर त। म भन्छु झन् अब मान्छे चेन्ज भए, जनता चेन्ज भए भन्छु, तपाईँ चाहिँ फेरि त्यही कुरा दोहोऱ्याइराख्नु भएको छ बारम्बार। अनि कुरो चाहिँ के हो हरिजी? कि पिउनु भयो बिहान बिहानै? ए, पिउनु त भएको छैन, तर कुरा चाहिँ किन त्यस्तै त्यस्तै गर्नुहुन्छ त, पिएको पिएको जस्तो? हजुर, हजुर, हजुर। त्यो भन्छ नि, बालेन र यो हर्कले त काम गरेका छन् भनेर जनता त त्यता पो लाग्दैछन् हौ। बरु अब एउटा यो कुनै राजनीतिक दलका भन्दा त बरु यस्तै सामान्य मानिसहरूलाई पो जिताउने भनेर एकबद्ध भएका छन्। अब तपाईँहरू चाहिँ सच्चिनु पर्यो कि त सकिनु पर्यो। अब सकिनु मन छैन भने सच्चिनु पो पर्यो है। हरिजी, हरिजी, मैले त तपाईँलाई धेरै साथ दिएको थिएँ अस्तिको निर्वाचनमा। मलाई पनि कहिलेकाहीँ पल्ला घरे माइला र त्यो गैरी खेते त्यो हाम्रो छ नि त्यो भण्डारी गीत किचकिच गर्छन् हौ। तपाईँले गर्दाखेरि हामीले हरिबहादुरलाई मत दियौँ, खै हरिबहादुरको अनुहार पनि देख्न छोडियो भनेर मलाई पो कहिलेकाहीँ गाली गर्छन् हौ। तपाईँले गर्दाखेरि त मैले पनि गाली खानु परिरहेको छ। अब के पो गरौँ हौ? यसबाट पनि अब हामी अलिकति छुटकारा पाउनु पर्ने भयो। अब तपाईँ सच्चिनु पर्यो, सच्चिनु पर्यो, होइन भने तपाईँ सकिनुहुन्छ है यो राजनीतिबाट। ए, पार्टीले पनि अर्कोचोटि पनि तपाईँलाई टिकट दिने कुरा लगभग निश्चित भइसक्यो। पार्टीले टिकट दिनु निश्चित भयो त ठिकै छ, तर जित चाहिँ तपाईँले निश्चित गर्नु सक्नुहुन्न है योपालि। अलिकति विचार पुर्याइराख्नु है, पैसा धेरै खर्च नगर्नु है। जनताले खान्छन्, तर मत चाहिँ अर्कालाई दिन्छन् है। तपाईँ त यहाँनिर अनुहार पनि देख्नु छोड्यो भनेर मान्छेहरू धेरै आक्रोश छन् है, आक्रोश छन्। ख्याल गरौँ है, ख्याल गरौँ हरिबहादुरजी, हरिबहादुरजी, ख्याल गरौँ। हाम्रो सांसद, निर्वाचित सांसद, मैले त धेरै नै तपाईँलाई सहयोग त गरेकै हो, तर खै तपाईँले त केही ख्यास्नु भएन पो भन्छन् है जनताहरू त, सबै आक्रोशित छन् है, ख्याल गर्नु है। आउँदाखेरि पनि यसो हेलमेट सेलमेट लाएर आउनु है, बाइकमा आउने भने, गाडीमा आउने भने यसो बुलेट प्रुफ गाडी, यसो ढुङ्गा सुङ्गा हान्दा पनि नफुट्ने खालको गाडीमा चाहिँ आउनु पऱ्यो है तपाईँ, नत्र त गाह्रो गाह्रो होला जस्तो पो लाग्छ है मलाई त कहिलेकाहीँ। ख्याल गरौँ है, ख्याल गरौँ, ख्याल गरौँ। ए, अब चाहिँ के गर्छु, के सच्चिन्छु भन्दै हुनुहुन्छ। ल ठिकै छ, सच्चिनुहुन्छ भने त्यो कुरा फेरि जनतालाई तपाईँले उद्धृत गर्नु पऱ्यो। अब जनता माने भने त अब हामीले के भन्नु, जनता जनार्दन भन्छन्, जनताले चाह्यो भने हरेक कुरा हुन्छ। कसरी चाहिँ राणा शासन फ्याले जनताले, पछाडि कसरी यो तपाईँको यो लोकतन्त्र स्थापना गरे, कसरी राजा नै फ्याल्नुको लागि एकबद्ध भएर राजा नै फ्यालेर अहिले यो व्यवस्था ल्याए। जनताले चाह्यो भने त जे हुन्छ, अब जनताले तपाईँ नै चाह्यो भने त कोहीले पनि रोक्नु सक्दैन। तर अहिलेको यो परिप्रेक्ष्यमा, यो परिस्थितिमा मैले त पत्याइरहेको छैन है हरिबहादुरजी, अलिक ख्याल गरेस् है, ख्याल गरेस्। म त तपाईँको नजिकको पात्र हो, मैले त के आशा अपेक्षा राख्दिनँ पो है तपाईँलाई। मैले त एउटा अन्धा भएर तपाईँलाई साथ समर्थन गरेकै, केही गर्नु पो होला कि भनेर अलिकति दुःखै गर्दै तपाईँले यो ठाउँमा आउनुभएको थियो। केही गर्नु पो हुन्छ कि, जनताको दुःख बुझ्नु पो हुन्छ कि भनेको त बुझी पठाउनु भएन हौ, मलाई नै पो गाह्रो बनाउनु भयो तपाईँले। ल आउनुहुन्छ, ल ठिकै छ, आउनुहुन्छ भने अब तपाईँ परिवर्तन भएरै जानुहुन्छ भने त जनताले चाह्यो भने हुन्छ। अब मलाई भन्दा पनि जनतालाई तपाईँले विश्वास दिलाउन सक्नु पर्यो है त। ल त, ल, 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 ठिक छ, यहाँ आएपछि भेटौँ है त। ल, ल, ल। फेरि स्वागत छ, म दिपेन्द्र र तपाईँहरूलाई मैले कुरा गराइदिएको थिएँ। हरिबहादुर कार्की हाम्रो निर्वाचित सांसद र हाम्रो गाउँका एक दिग्गज एवं समाजसेवी एवं एक प्रख्यात व्यवसायी, चर्चित व्यवसायी कृष्ण प्रसाद आले। कृष्ण प्रसाद आलेले डाइरेक्ट फोन कल गर्नुभएको थियो हाम्रो क्षेत्रका निर्वाचित सांसद हरिबहादुर कार्की। तपाईँले त्यो कुरा सबै सुनिसक्नु भएको छ र यसबाट हामीलाई के कुरा पुष्टि हुन्छ भने अब नेपाली जनतालाई झुक्क्याउने काम कसैले पनि नगरे हुन्छ। झुक्क्याएर अब नेपाली जनताहरू झुक्किँदैन। 21औँ शताब्दीमा हाम्रो कृष्ण प्रसाद आलेज्यूले भने जस्तै यो सामाजिक सञ्जाल छ, यो टेक्नोलोजीको जमाना छ। इन्टरनेटको जमानामा मानिसहरू अमेरिका र बेलायत र पश्चिमा यो विकसित राष्ट्रहरूको नेतालाई हामी हेर्छन्, उनीहरूले गरेको कामहरू उनीहरूले देखिरहेका हुन्छन् र उनीहरूले त्यस्तै अपेक्षा आफ्नो नेताहरूबाट राख्छन्। यसर्थ हाम्रो देशका नेताहरूले पनि आफूलाई सच्याएर अगाडि नबढ्ने हो भने उनीहरू सकिने निश्चित प्राय छ। अब सकिने कि सच्चिने त्यो नेताको हातमा छ, हामीलाई भन्नु केही पनि छैन। हामी चाहन्छौँ हाम्रो नेता एक सभ्य, एक असल नेता हुन्, ताकि हाम्रो देशमा विकासले फड्को मारोस् र जनता जहिले पनि सुख र समृद्धिको बाटोतर्फ अगाडि बढोस्। हामी यो हाम्रो चाहना यो हो। म यही भन्न चाहन्छु तपाईँलाई, तपाईँले सबै कृष्ण प्रसाद आले हाम्रो समाजसेवी, हाम्रो क्षेत्रका समाजसेवी र निर्वाचित सांसद हरिबहादुर कार्कीको टेलिफोन संवाद तपाईँहरूले सुन्नुभयो र तपाईँहरू पनि अब उहाँले हाम्रो कृष्ण प्रसाद आलेज्यूले भने जस्तो अहिले नेपाली जनताहरू पार्टीमा भन्दा नि व्यक्तिमा केन्द्रित भएका छन्। अब यो स्वतन्त्र उम्मेदवारले धेरै राम्रो कामहरू गरे, यो हाम्रो हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहले राम्रो कामहरू गरे भनेर जनता त्यतातिर केन्द्रीकृत भएका छन्। अब यो हाम्रो निर्वाचन क्षेत्रमा पनि जनताहरू जब एउटा स्वतन्त्र उम्मेदवारलाई दिनुपर्छ, पार्टीको दबाब पनि उसलाई हुँदैन, कार्यकर्ताको न पार्टीको दबाब, न कार्यकर्ताको दबाब, न कार्यकर्तालाई घुस खुवाउनु पर्ने, न पार्टीलाई केही योगदान गर्नुपर्ने, कुनै दान दिनुपर्ने भनेर बरु त्यता त्यो पैसाले त बरु जनतालाई अब सेवामा लाग्छन्, जनताको विकासमा लाख खर्च हुन्छ भनेर उहाँहरू त्यस्तो कुरा गर्दै हुनुहुन्छ। यसर्थ तपाईँहरूलाई म त्यही कुरा अवगत गर्न चाहन्छु। अब हामीले पनि केही कुरा सोच्नुपर्ने हुन्छ। हामी राजनीतिक दलभन्दा पनि हामी व्यक्ति हेरौँ, व्यक्तिको चरित्र हेरौँ, व्यक्तिको इतिहास हेरौँ, व्यक्तिको भूत वर्तमान अब भविष्य सबै हेरेर उहाँको भिजन, उहाँको विचार, उहाँको योग्यता, हरेक कुरालाई हामीले हेरेर, अनुभवलाई हेरेर मात्रै हामी मत दिनुपर्छ। म तपाईँलाई यही भन्न चाहन्छु। यति भन्दै आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य हुन्छ। भोलि यही समयमा तपाईँहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। जय राष्ट्र, जय देश। धन्यवाद।